दर्शक पनि यति बेला हामी पशुपतिको प्राङ्गणमा छौँ र तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ एकदमै अबोध निर्दोष एकजना चेली जो चाहिँ करिब 19औँ वसन्त 18औँ वसन्त पार गर्दै हुनुहुन्छ, तर उनी आज चाहिँ नि बेवारिसीहरूको लागि साँच्चीकै लागि पर्नु भएको।
मेरो गाउँघरमा चाहिँ के छ भनेपछि छोरी मान्छेले आफ्नो ड्याडी मम्मी जो भए पनि, जो मरे पनि होइन, छोरी मान्छेले त्यो लासलाई जलाउन नपाउने, छुन नपाउने, घाटसम्म जान नपाउने छ कि। त्यही भएर पनि मलाई यो काम एकदम मन परेको, त्यही भएर मैले यो काम गर्न लागेको।
करिब 3-4वटा शवहरूलाई दागबत्ती दिनुभएको छ र पेन्डामिक समयमा ज्यानको बाजी राखेर चाहिँ उहाँले गरिब दिनदुखी असहाय बेसहाराहरूको सेवा गरिराख्नु भएको छ। साँच्चीकै हामीसँग एकजना उदाहरणीय चेली जो चाहिँ सपना रोका मगर जस्तै काम गर्ने चेली, त्यतिकै सुन्दरी, त्यतिकै महान नेपाली चेली हुनुहुन्छ कवितामा।
सपना उहाँको त उहाँसँग त नजोडेकै हुन्छ होइन, नजोडी नै हुन्छ।
हजुर,
उहाँ भनेको त अब त्यति ठुलो मान्छे हो होइन, त नजोडेकै राम्रो होला, तर म उहाँलाई राम्रोसँग चिन्छु।
उहाँहरू भर्खरै मात्र एकजना चाहिँ वृद्धाश्रमबाट एकजना चाहिँ शवलाई यहाँ ल्याएर उहाँहरूले दागबत्ती दिएर उहाँहरूले चाहिँ सद्गत गरिसक्नु भएको छ।
भनेपछि आजको बुवा चाहिँ नेवार हुनुहुँदो रहेछ होइन। विगत 8 वर्षदेखि हिमालय वृद्धाश्रममा बस्नुभएको थियो। अनि उहाँ मरेपछि अब उहाँको छोराहरूलाई पत्ता लगाएर म्यामहरूले चाहिँ खबर गर्नुभयो, किनकि अब आफन्तहरू छ भने त हाम्रो आवश्यकै परेन नि त होइन। आफन्त हुँदाहुँदै आफन्तले नै जलाउनु पर्ने त्यो त कर्तव्य हो नि त। तर पनि उहाँले चाहिँ जलाउन मान्नु भएन। अनि म मगर भएको कारणले उहाँहरू चाहिँ नेवार हुनुहुँदो रहेछ नि त, त्यही भएर उहाँहरूले चाहिँ
हजुर, कति भयो तपाईँले सुरु गर्नुभएको?
मैले सुरु गरेको धेरै भएको छैन, अहिले त्यही 2 महिना जति भयो।
2 महिना जति भयो। 2 महिना फेरि फेरिमा कतिजनालाई तपाईँले दागबत्ती दिनुभएको छ?
मैले त्यही 4-5 जना।
यहाँलाई म स्वागत गर्न चाहन्छु कविताजी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
कसरी चलिरहेछन् जिन्दगानी?
अब यस्तै, अब अहिले त लकडाउनको बेला छ होइन, यस्तै दुखी गरिबहरूलाई सहयोग गर्दैमा चलिरह।
के के गर्नुभयो यसपालिको लकडाउनमा?
यसपालिको लकडाउनमा चाहिँ हामीले फर्स्टमा चाहिँ मास्क वितरण गरेको, अनि त्यसपछि चाहिँ हामीले अब पर्सनल आफ्नो पर्सनलदेखि दिदीबहिनीले नै खानेकुराहरू वितरण गरेको। अहिले चाहिँ अब खानाहरू दिइरहेछ।
हजुर, जस्तो यो समाज सेवा अनि त्यसपछि यो बेवारिसे शवहरूलाई छुने भनेको चाहिँ तपाईँको छोरी मान्छेले छुनुसम्म हुन्न, हेर्नु पनि हुन्न पनि भन्छन् रहेछन् कतै कतै होइन, नेपाली संस्कारमा, हिन्दू संस्कारमा।
हजुर।
तपाईँ चाहिँ कताबाट यो ठोकिनु भयो यहाँनिर?
ए म खास त्यसै गरी नै यो उसमा आएको हो होइन।
हजुर।
प्लस मेरो गाउँघरमा चाहिँ के छ भनेपछि छोरी मान्छेले आफ्नो ड्याडी मम्मी जो भए पनि, जो मरे पनि होइन, छोरी मान्छेले त्यो लासलाई जलाउन नपाउने, छुन नपाउने, घाटसम्म जान नपाउने छ कि। त्यही भएर पनि मलाई यो काम एकदम मन परेको, त्यही भएर मैले यो काम गर्न लागेको।
हजुर, कति भयो तपाईँले सुरु गर्नुभएको?
मैले सुरु गरेको धेरै भएको छैन, अहिले त्यही 2 महिना जति भयो।
2 महिना जति भयो। 2 महिना फेरि फेरिमा कतिजनालाई तपाईँले दागबत्ती दिनुभएको छ?
मैले त्यही 4-5 जना।
4-5 जना।
हजुर।
पहिलो अनुभूति कस्तो रह्यो यहाँको?
फर्स्टमा चाहिँ कस्तो नर्भस नै भएको थिएँ होइन, डरा पनि थिएँ, अनि प्लस अहिले त त्यस्तो केही लाग्दैन
अहिले चाहिँ नि सब ठिकठाक बिजिसक्नु भयो यहाँनिर?
एकदम। अहिले त त्यस्तो केही डर लाग्दैन, अहिले भिजिसकेँ।
हजुर हजुर, जस्तो तपाईँ चाहिँ त्यो लास घरतिर पस्नु भएको छ?
हजुर। लास घरतिर?
हजुर,
म लास घरतिर चाहिँ बसेको छैन।
पस्नु भएको छैन, त्यहाँभित्र हेर्नु भएको छैन शवगृहतिर?
अह अह
अनि कस्ता कस्ता कहाँ कहाँको मान्छेहरूलाई सब तपाईँले गर्नुभयो?
मैले चाहिँ आश्रमकै हो।
त्यो आश्रमको मान्छेहरूलाई सेवा दिनुहुन्छ, दागबत्ती दिनुहुन्छ?
हजुर, अहिले चाहिँ आश्रमकै हो।
हजुर
अनि एउटा चाहिँ यत्तिकै पुलिसहरूले भेटाउनु भएको थियो, अनि त्यस व्यवहारी चाहिँ, अनि आश्रममा पनि व्यवहारी चाहिँ नै हो।
हजुर, व्यवहारिक। जस्तो आज पनि तपाईँले सब चाहिँ यहाँनिर अन्तिम सद्गत गर्नुभयो, आजको बारेमा अलिकति जानकारी दिनु।
ए आजको चाहिँ के हो भनेपछि आजको बुवा चाहिँ नेवार हुनुहुँदो रहेछ होइन। विगत 8 वर्षदेखि हिमालय वृद्धाश्रममा बस्नुभएको थियो। अनि उहाँ मरेपछि अब उहाँको छोराहरूलाई पत्ता लगाएर म्यामहरूले चाहिँ खबर गर्नुभयो, किनकि अब आफन्तहरू छ भने त हाम्रो आवश्यकै परेन नि त होइन। आफन्त हुँदाहुँदै आफन्तले नै जलाउनु पर्ने त्यो त कर्तव्य हो नि त। तर पनि उहाँले चाहिँ जलाउन मान्नु भएन। अनि म मगर भएको कारणले उहाँहरू चाहिँ नेवार हुनुहुँदो रहेछ नि त, त्यही भएर उहाँहरूले चाहिँ पैसा जति लाग्छ हामी दिन्छौँ, तर बाहुनले नै दागबत्ती दिनुपर्छ भन्ने कुरा गर्नुभयो।
त्यही भएर आजको लासलाई चाहिँ दागबत्ती चाहिँ दिएन मैले।
ए, तपाईँले दिनु भएन, तर तपाईँहरूको संस्थाबाट गर्नुभयो।
संस्थाबाटै गऱ्यौँ। हजुर।
जस्तो एकदमै मान्छे त छुन त के हेर्नै डराउने क्या, शवहरू पशुपतिमा आउनै डराउनेसम्म छ, तर तपाईँहरूले त स्वयं लाससँग खेल्नुहुन्छ होइन, डर लाग्दैन?
हजुर। फर्स्टमा चाहिँ मलाई हल्का डर लाग्थ्यो, अहिले चाहिँ लाग्दैन।
हजुर। जस्तो तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो?
हजुर।
यहाँबाट सुरु गर्नु।
बाल्यकाल मेरो गाउँमै, मेरो सल्यान।
हजुर, कुन जिल्ला? सल्यानमा।
हजुर।
कसरी बित्यो त बाल्यकाल?
बाल्यकाल अब गाउँमा, अब गाउँमा यस्तै त हो नि, पढ्ने, घरको काम गर्ने छोरी मान्छेले यतिमै घाँस दाउरा गर्दैमा बित्यो।
घाँस दाउरा गर्दै बित्यो। काठमाडौँ कहिले आउनुभयो त?
काठमाडौँ त्यति भएको छैन, अब काठमाडौँ आउने जाने चाहिँ भइरहेको छ, तर बस्न लागेको चाहिँ त्यति धेरै भएको छैन।
कति समय भयो ठ्याक्कै?
करिब 1 वर्ष जति भयो।
एक वर्ष भयो। के गर्नुहुन्छ काठमाडौँमा?
हजुर। काठमाडौँमा यस्तै हो कामहरू, अब अहिले त खासै केही पनि छैन। अहिले लकडाउनले गर्दा कामहरू त्यस्तो त छैन। यस्तै दुखी गरिबलाई सहयोग गर्ने, व्यवहारिक मान्छेहरूलाई, अनि शवहरू जलाउने यस्तै छ अहिले चाहिँ।
समाजसेवाप्रति कताबाट झल्किनु भयो तपाईँ? जस्तो तपाईँको उमेरका मान्छेहरू त यति बेला चाहिँ नि रमाउने, खेल्ने होइन, मिठो मिठो खाने, राम्रो राम्रो लाउने, घुम्ने, माया प्रेम लाउने हुन्छ।
ए हो, त्यो त होइन। समाजसेवा चाहिँ मलाई चाहिँ कसरी गर्न मन लागेको भनेपछि मैले गाउँघरमा पनि कति देखेकै दुखीहरूलाई होइन, अनि त्यस्तै फेरि मेरो गाउँघरमा चाहिँ छोरी मान्छेले कुनै काम गर्न नहुने, अब त्यही बिहे गर्ने, बच्चा जन्माउने, घरको काम गर्ने, घरदेखि अर्को घरमा जानु पर्दा पनि त्यो बास बस्ने गरी जान नमिल्ने त्यस्तो छ कि अहिले पनि रीति होइन।
हजुर
तर मेरो गाउँको मान्छेहरूभन्दा अलिक फरक काम गर्न चाहन्थेँ कि म।
हजुर।
अनि यहाँ काठमाडौँ आए पनि मैले कति दुखीहरूलाई देखेँ कि कति बाटोमा माग्नेहरू होइन। अनि यति धेरै आश्रमहरू छ, यति धनी धनी मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले नहेरे पनि आश्रममा राख्थ्यो भने कमसेकम उहाँहरूले खाना त पाउनुहुन्छ नि त, भोकै नबसे पनि। त्यही भएर अनि उहाँहरूलाई मैले चाहिँ फर्स्टमा बाटोमा एकजना बुवालाई भेटेँ कि, अनि त्यसपछि मैले आश्रममा ल्याइदिएँ, अनि त्यहाँदेखि मेरो यो समाजसेवा सुरु भएको हो।
जस्तो आफ्नो सपना पनि हुन्छ समाजसेवा सँगसँगै भोलि गएर के गर्ने, कसो बन्ने होइन, बाबुमम्मीले चाहिँ एउटा सपना हुन्छ मेरो छोरी गएर चाहिँ भोलि समाजको एउटा प्रख्यात व्यक्तित्व, दिग्गज होइन, अग्रज, आफ्नै खुट्टामा उभियोस् भन्ने हुन्छ। के थियो बाबुमम्मीको सपना, के थियो, तपाईँको के छ?
ए मेरो बाबा मम्मीको चाहिँ सपना यस अब मेरो फ्यामिली चाहिँ यस्तो मिडिया लाइनतिर यस्तो समाजसेवीका कोही पनि हुनुहुन्न कि, मेरो राजनीतिक लाइनमा हुनुहुन्छ होइन। त्यही भएर मेरो ड्याडीले चाहिँ अब पुलिस भए नि हुन्थ्यो भन्नुहुन्थ्यो कि।
ए हजुर,
अनि त्यही थियो मम्मी बाबाहरूको त सपना, अब पढोस्, अब पुलिस, अब केही सानो भए पनि जब गरोस् भन्ने सपना थियो।
पढोस्, ठुलो मान्छे बनोस्। तपाईँको के थियो?
मेरो खासै त्यस्तो केही थिएन।
केही थिएन, समाजसेवा नै हो। पढाइ कहाँ पुऱ्याउनु भयो?
पढाइ अहिले मेरो बिचमा रोकिरहेको छ, नभनौँ।
रोक्नु भएको छ। यति राम्रो मान्छे, त्यति राम्रो विचार, अनि पढ्न त पऱ्यो नि, परेन?
पढ्नु त परिहाल्छ नि, पढ्नु पर्छ।
के भएर रोक्यो पढाइ खासमा बताइदिनु। तपाईँ मायामा फस्नुभयो, प्रेममा पर्नुभयो?
त्यस्तो प्रेममा फसेर होइन कि जस्ट यस्तै आफ्नै कामले रोकिरहेछ पढाइ चाहिँ।
आफ्नो कामले भन्दा काम, पढाइभन्दा ठुलो काम त केही हुँदैन होला।
त्यो त हो, तर अब पढाइ छोडेको पनि छैन होइन, अब पढिरह पनि छैन, जस बिचमा रोकिएको छ।
पढाइ छोडेर अरू काम त गर्नु भएन होला।
पढाइलाई चाहिँ अगाडि त बढाउनु परि नै हाल्छ नि, तर अहिले चाहिँ नभनौँ।
अब तपाईँको हजुर बाँकी तपाईँको योजनाहरू के छ?
मेरो योजनाहरू अब यही नै हो, समाजसेवा नै हो होइन।
तपाईँको समाजसेवामा लाग्नको लागि सबभन्दा ठुलो प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
पर्सनल मेरो दिदी, अनि त्यही हो, मेरो दिदी हुनुहुन्छ, सपोर्टको लागि दिदीहरू हुनुहुन्छ, त्यही उहाँहरूले गर्दाखेरि नै हो।
हजुर हजुर। जस्तो योभन्दा अगाडि तपाईँहरूकै मगर समुदायको चेली सपना रोका मगर होइन, बहिनीले पनि चाहिँ नि यहाँ व्यवहारिसीहरूको सद्गत गरेर सेवा गरेर उहाँले नेपाललाई नै विश्व सामु चिनाउनु भएको छ। उहाँ समक्ष कतिको जानकार हुनुहुन्छ तपाईँ?
सपना उहाँको त उहाँसँग त नजोडेकै हुन्छ होइन, नजोडी नै हुन्छ।
हजुर।
उहाँ भनेको त अब त्यति ठुलो मान्छे हो होइन, उहाँसँग त मेरो नाम नजोडी नै हुन्छ। योभन्दा अगाडि पनि
तपाईँ चाहिँ कतिको जान्नुहुन्छ, चिन्नुहुन्छ?
सपनाजीलाई म चिन्छु, राम्रै चिन्छु होइन, उहाँले पनि व्यवहारिक लास नै जलाउनुहुन्छ। अनि प्लस योभन्दा अगाडिको दाईहरूले अरू मिडियादेखि पनि त्यो टाइटल नै सपना रोका मगर भने जस्तै भनेर राख्नुभएको थियो होइन।
हजुर।
उहाँसँग त नजोडे नि हुन्छ, उहाँ भनेको त अब धेरै अगाडिको मान्छे हो होइन। म भनेको त यो काम म भर्खर भर्खर लागेको छु नि त होइन। उहाँसँग त नजोडेकै राम्रो होला, तर म उहाँलाई राम्रोसँग चिन्छु।
कस्तो लाग्छ तपाईँलाई पर्सनली?
एकदम मनपर्छ उहाँले गरेको कामहरू होइन। सानै हुनुहुन्छ, अब त्यति सानो मान्छे भएर पनि राम्रो काम गर्नुभएको छ, त्यो नै सबभन्दा राम्रो कुरा हो।
भनेपछि उहाँहरूबाट पनि अलिअलि प्रेरणा मिल्यो तपाईँलाई?
हजुर। उहाँले गरेको कामहरू त मैले त्यो युट्युब हेरेदेखि यहाँ काठमाडौँ आएर मात्रै थाहा पाएको हो होइन।
हजुर।
किनकि मेरो गाउँमा त त्यति युट्युब पनि चल्दैन, अब अलिक विगत नै हो नि त, मैले चिनेको थिएन पहिला उहाँलाई त। उहाँले काम गरेको देखेर चाहिँ मैले गरेको होइन होइन। मैले मेरो फ्यामिलीलाई सोद्धा पनि हुन्छ, मेरो गाउँको मान्छेलाई सोद्धा पनि हुन्छ होइन।
होइन, तपाईँलाई त्यो भन्न खोजेको होइन, आफ्नो आफ्नो हुन्छ नि त।
मतलब मैले उहाँले गरेर देखेर त होइन, उहाँले गरेको काम देखेर मैले आफै
भनेपछि कसै कसैले तपाईँलाई कम्पेयर गर्नुभयो कि अब सपना दिदीसँग हो?
त्यस्तो गरिराख्नु भएको थियो होइन। तर ठिकै छ, मैले आफू पहिलादेखि नै म गाउँमा पनि होइन, कोही अब गरिब दुखीहरू देख्दाखेरि, अब हामीभन्दा अलि लो क्वालिटीको मान्छे त्यस्तो देख्दा पनि मैले ए यिनीहरूलाई हाम्रो घरबाट यस्तो दिन पाए हुन्थ्यो नि है मम्मी ड्याडी त्यस्तो भन्थेँ कि मैले।
हजुर।
पहिलादेखि नै मलाई एकदम मनपर्छ अरूलाई सहयोग गर्न पाउँदा होइन। अब
पक्कै पनि समाजसेवा भन्ने बित्तिकै रगत रगतमा भएको, नसा नसामा भएको हुन्छ कि देखासीको लागि गर्नेहरू केही दिनमा बिलाएर जान्छन् होइन।
हजुर।
तर चाहिँ नि समाजसेवा गर्नु भनेपछि तपाईँको मानव भइसकेपछि एउटा मानवता जगाउनु हो। त्यसरी बाँच्नको लागि त हामीले दृश्यमा देख्न सक्छौँ जताततै पशु पक्षीहरू होइन, किरा फट्याङ्ग्राहरू पनि उनीहरू बाँचेकै हुन्छन्, खाएकै हुन्छन्, भलै उनीहरूले चाहिँ नि कमाइ लाउँदैनन्, जागिर खाँदैनन्, तैपनि उनीहरू बाँचेकै हुन्छन्। तर हामी मानव भइसकेपछि कसैलाई चाहिँ नि हामी बाँच्नुको अर्थ अरूलाई बचाउनु, हामी हाँस्नुभन्दा पहिला अरूलाई हँसाउनु, अरूलाई बचाउनुको मजा छुट्टै हुन्छ। त्यही भएर पनि सायद होइन मानव सर्वश्रेष्ठ भएको होला यो संसारमा।
हजुर, हो त्यही नै हो। अब मान्छेले बाँच्नकै लागि भन्दा पनि अब आफूले अलिकता मर्नुभन्दा अगाडि राम्रो काम गरेपछि राम्रो हुन्छ कि
अरू आफू बाँच्नुभन्दा होइन बचाउनु चाहिँ नि राम्रो।
अरूलाई बचाउने। हजुर। अब जस्तै हजुर मेरो परिवारमा मेरो मम्मी ड्याडी दाईहरू हुनुहुन्छ, भाउजूहरू दिदीहरू, मेरो फ्यामिली ठुलो छ।
परिवारमा को को हुनुहुन्छ? तपाईँ कुन बहिनी?
म कान्छी।
कान्छी।
हजुर।
कति बहिनी तपाईँहरू?
मेरो बहिनीहरू दिदीहरू धेरै हुनुहुन्छ, 4जना।
कतिजना? ठ्याक्कै। तपाईँ कान्छी।
4। हजुर।
सबैजनाको बिहा भइसक्यो, तपाईँको बाँकी अब
भइसक्यो। मेरो बाँकी नै छ।
कहिले खुवाउनुहुन्छ त?
अब त्यो त कहिले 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 अब त्यो त पछि थाहा हुन्छ।
देखेर हुँदैन, लेखेको चाहिन्छ होइन त? अनि तपाईँले यस्तो काम गरिराख्दाखेरि के भन्नुहुन्छ बुवा मम्मीले?
मेरो बुवा मम्मीले एकदम सपोर्ट गर्नुहुन्छ अनि एकदम धेरै खुसी पनि हुनुहुन्छ होइन। किनकि पहिला पहिला त नगर अरूलाई अब त्यस्तो आफू कति दुःख हुन्छ नि त होइन। अब फर्स्ट फर्स्टमा त कति गाह्रो हुन्छ नि त काठमाडौँ जस्तो ठाउँमा होइन, नगर भन्नुहुन्थ्यो, तर अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ।
हजुर।
यो काम नगर भन्नुहुन्थ्यो पहिला, अहिले चाहिँ राम्रो गर्नुहुन्छ।
यसको अलावा के के गर्नुहुन्छ तपाईँ?
मेरो च्यानल छ, मेरो युट्युब च्यानल, त्यही चलाउँछु।
बताइदिनुहोस्, नाम पनि बताइदिनुहोस्।
मेरो lens TV Nepal YouTube channel छ, भर्खरै मात्रै खोलेको, योभन्दा आज 3 दिन अगाडि। योभन्दा अगाडि चाहिँ दिदीबहिनी च्यानल थियो, अनि त्यो चाहिँ हामी दिदीबहिनीको।
हजुर।
अहिले मेरो पर्सनल चाहिँ lens TV Nepal YouTube channel छ।
दिदीबहिनी च्यानल पनि राम्रो चलिरहेछ, सबैले सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस्।
ठिकै दिदीबहिनी पनि। मेरो च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, अनि त्यसमा राम्रो राम्रो भिडियो चाहिँ हेरेर सेयर गरिदिनु होला।
त्यो कस्तो खालको भिडियोहरू आउँछ?
त्यसमा चाहिँ यस्तै हेल्प भिडियोहरू आउँछ अनि आर्टिस्टहरूको इन्टरभ्यू आउँछ, त्यही नै भ्लग टाइपको नै आउँछ।
भ्लग टाइपको कि कस्तो? आर्टिस्टहरूसँग इन्टरभ्यू गर्नुभएको छ त्यसो भने तपाईँले?
गरेको छु।
हजुरले आफै लिनुहुन्छ?
हजुर।
को कोसँग गर्नुभएको छ नि?
मैले अहिले चाहिँ फर्स्टमा आलिफ खान हुनुहुन्छ नि सिङ्गर, उहाँको लिएको छु। अनि भर्खरै हो, 2 दिन भयो, त्यहाँको मात्रै छ आर्टिस्टको।
उहाँको मात्रै छ। अब योजना के छ बाँकी हुन्छ नि जिन्दगानी कसरी चलाउनु?
योजना त अब त्यस्तो स्पेसल कुनै पनि छैन होइन, पछि लाइफमा के के हुने हो अब त्यो पछि नै देख्नुहुनेछ।
यति राम्रै हुनुहुन्छ, मोडलिङ गर्ने अफर आयो भने
त्यस्तो त त्यस्तो नगर्ने सोचेको छैन मैले।
सोच्नु भएको छैन? गीत गाउनुहुन्छ होला सायद,
आउँदैन मलाई गीत गाउन,
नाच्नुहुन्छ होला,
आउँदैन।
हेर्दै नाच्नुहुन्छ जस्तो लाग्यो मलाई ठ्याक्कै।
अब हल्का हल्का त अब अहिलेको जमानामा नाच्ने त अब स्कुल पढ्दाखेरि नै सिकेको हुन्छ नि होइन जसले पनि, तर त्यस्तो अब त्यस्तो धेरै चाहिँ आउँदैन, हल्का हल्का चाहिँ आउँछ।
जस्तो अब लगभग अन्तिमतिर छु, आम दर्शक श्रोताहरूलाई के सन्देश दिनुहुन्छ?
अब आम जनता श्रोताहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने, पहिलो कुरा त छोरी मान्छेले केही काम गर्न सक्दैन भने छोरी मान्छेलाई अलि हेप्छ नि गाउँघरतिर, त्यो चाहिँ कति पनि नगरिदिनु होला। र प्लस आजकै कुरा जोड्नु पर्दा यसरी आफ्नो छोराछोरी हुँदाहुँदै पनि कुनै बाउआमा बेवारिसे बन्न नपरोस्, त्यही नै भन्न चाहन्छु म।
र जति पनि सपना दिदीसँग सकारात्मकसँग जोडेर पनि कतिपयले तपाईँलाई टिका टिप्पणीहरू गरे होला।
त्यो अब मलाई त्यो सपना जस्तै बन्न खोजेको त्यस्तो चाहिँ नभनिदिनु होला प्लिज होइन।
ए तपाईँलाई आरोपै लाग्यो भनेपछि
आरोपै लागेको छैन, तर सपनाजीसँग मेरो नाम नजोडिदिनु होला। तर उहाँसँग नाम जोड्न पाउँदा त एकदम राम्रो कुरा हो, तर पनि उहाँले गरेको काम देखेर गरेको चाहिँ नभनिदिनु होला।
उहाँको सम्मान स्वरूप त गरे अब हामीले, होइन त?
हो, म उहाँलाई एकदम धेरै सम्मान गर्छु होइन, उहाँसँग चाहिँ नजोडिदिनु होला। किनकि मेरो गाउँमा त योभन्दा पहिला त योभन्दा के अहिले पनि नेटै छैन कि, मैले उहाँको भिडियो नै हेरेको थिएन, मैले यहीँ काठमाडौँ आएपछि हेरेको होइन। उहाँले काम गरेको पनि यहीँ आएर देखेँ। अब मेरो फोन पनि थिएन पहिला गाउँमा हुँदाखेरि, अनि नेट भन्ने त मलाई त युट्युब भन्ने त अब हेर्दै हेर्दैन थियो होइन, युट्युब भन्ने थाहा भए पनि अब त्यो नेट नै छैन कसरी हेर्नु होइन। यहीँ आएर उहाँलाई चिने हो, मैले गाउँमै हुँदाखेरि नै यही काम गर्छु भनेर सोचेर आएको हो होइन। तर उहाँसँग जोड्ने ए उहाँको भिडियो हेरेर हो कि त्यस्तो चाहिँ नभनिदिनु होला।
पक्कै पनि जस्तो कुरा काट्नेहरूले काट्दै गर्छन् होइन, खुट्टा तान्नेहरूले तान्दै गर्छन्, अगाडि बढ्ने हो हो।
खुट्टा तान्नेहरूले तान्दै गर्छ, तर तपाईँहरूले उहाँसँग जसले पनि अब मलाई सपनाको काम देखेर गरे हो भनेर कुरा काटेर त्यो गर्दैन कि भन्ने चाहिँ नसोच्नु होला होइन। भन्नेले जे भने पनि मैले जे काम गरिरहेको छु त्यो कामलाई मैले फोकस दिने नै हो।
आफ्नो सन्तुष्टिको लागि गर्ने हो, कसैलाई देखाउनको लागि, कसैलाई चाहिँ नि भाइरल हुनलाई गर्ने होइन नि त।
मैले कसैलाई देखाउनलाई होइन मैले गरेको होइन। भाइरल हुनलाई गर्ने भए त मैले गरेको हरेक कामको त्यो भिडियो खिचेर सबैलाई बोलाएर फेसबुकतिर हाल्थेँ नि त होइन। आज योभन्दा अगाडि जति लास जलाए पनि मैले कसैलाई पनि भनेको थिएन कि अब अहिले चाहिँ तपाईँहरू आउनुभयो होइन, योभन्दा अगाडि पनि हाम्रो दिदीबहिनी च्यानलबाटै आएको छ। अहिले चाहिँ अब सबैजनाले त्यस्तो भनेदेखि चाहिँ मैले भनेको हो यो कुरा होइन। सपना दिदीको काम देखेर चाहिँ गरेको होइन, मैले आफैले आफ्नो मनदेखि आएर गरेको हो।
हस्, thank you so much. यहाँको यो सहयोग गर्ने कलिलो हातहरू सधैँ नै यसरी चाहिँ नि बेवारिसे बेसहारा होइन, जता भोक जता शोक त्यता त्यतै काम गर्दै जानु होला। तपाईँलाई 3 करोड नेपाली जनताले माया गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ। Thank you so much Kavitaji.
Thank you so much, हजुरलाई पनि मलाई बोल्ने मौका दिनुभयो होइन, मेरो लागि यहाँसम्म आउनुभयो त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अन्तिममा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लेन्स टिभी नेपाललाई।
हस्।
Thank you.
नमस्ते।